श्री स्वस्थानीको मेला लाग्ने साली नदीको यात्रा गर्ने क्रममा हामीले एउटा अनौठो दृश्य देख्यौँ। विश्वको सबैभन्दा सानो प्रजातिको गाई भनेर गाई प्रदर्शन गरिराखिएको देखिएको थियो। हामीले उक्त ठाउँको भ्रमण पनि गर्यौँ र केही जानकारीहरू पनि लियौँ। विश्वको सबैभन्दा सानो प्रजाति भनेर चिनिने अछामी नौमुठी गाई सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा मात्र पाइने रहेछ। अगाडिको खुट्टादेखि जुरासम्मको उचाइ मान्छेको हातले नाप्दा ठ्याक्कै नौमुठी हुने भएकाले स्थानीय बोलीचालीमा यसलाई नौमुठी गाई भनिएको रहेछ।
गाई भन्ने कुरो चाहिँ कहाँ खान्?
गाई यतै हो,
कहाँको गाई हो? नेपालकै हो?
नेपालको, तर विश्व यो सबैभन्दा सानो प्रजातिको गाई लोप हुन लागिसकेको। एउटा चाहिँ पर्ची लिनुपर्ने हुन्छ।
त्यही त, त्यही सोध्न खोजेँ मैले। यो चाहिँ के तपाईँ व्यक्तिगत
होइन, हाम्रो यो चाहिँ उसको चाहिँ हामीले गौशाला निर्माणको लागि भनेर लागेको हो
यही यो चाबेल गौशालाको हो?
है। गौशालाको भन्नाले यो यस्तो हो, हामीले त्यो च्यानल र यो च्यानल हाम्रो फरक छ।
ए, गौशाला भनेको गाई पाल्ने ठाउँ हुनाले त्यो भने हो।
यो हामीले चाहिँ गौशाला निर्माणको लागि यो चाहिँ यसको लागि हामीले अलग चाहिँ राख्नुपर्ने हुन्छ कि उनीहरूसित चाहिँ यसको सबै चिज मिल्दैन।
ए
खानापिना चाहिँ जस्तै उनीहरूलाई दाना पानी हुन्छ, यसले दाना पानी पचाउन सक्दैन राम्ररी, यसलाई व्यवस्थित तरिकाले राख्नुपर्ने हुन्छ।
ए,
त्यसरी यसको लागि हामीले अलग गौशाला
कति वर्षको यो?
4 वर्षको
ठुलो हुने यत्रो?
के भयो
यो व्यक्तिगत हो कि संस्थाको एउटा मात्र हो यो?
होइन, अहिले हामीले चाहिँ उ गरेर त्यसलाई चाहिँ हामीले उ गर्न लागेका छौँ, संरक्षण गर्ने भनेर। अब यसको गौशाला निर्माण गर्ने चाहिँ
अरू अरू पनि छ यो छन चाहिँ?
गाई चाहिँ लगभग लोप भइसकेको छ होइन। यसको साथमा हामीले लोकल गाई संरक्षण गर्ने। अब यो गाई त चाहिँ दुर्लभै भइसक्यो, अब उहाँ पनि चाहिँ त्यति पाउँदैन गाई।
ए हो,
हामीले धेरै सङ्घर्ष, यो अछामी गाई हो हाम्रो,
यो हुने चाहिँ कहाँ हो वास्तवमा? यो अछामको? ए ठिक,
त्यही पनि लोप भइसक्यो। अछामको चाहिँ मङ्गलसेनमा गएर सोद्धाखेरि पनि गाई कस्तो हुन्छ भनेर भन्छन् कि त्यहाँको मान्छेहरूले।
पुरै लोप हुन लाग्छ है।
अनि त्यहाँको चाहिँ त्यो आछम महोत्सव लगाएर रहेछ।
हजुर।
अनि त्यहाँ पनि चाहिँ विशेष चाहिँ त्यहाँको आकर्षक भनेपछि त्यहाँको आसामी गाई भन्ने चाहिँ त्यो त्यस्तो राखेको रहेछ कि त्यहाँ चाहिँ।
ए।
त्यहाँ नै अब त्यही चाहिँ लोप भइसक्यो भएर त्यहीको प्रदर्शनीमा नै गाई राख्यो।
हामीले उक्त ठाउँमा गाईको मालिकसम्म केही कुराकानीहरू पनि गरेका छौँ। भिरपाखा जस्तोसुकै ठाउँमा पनि चर्न सक्ने नौमुठी गाईको विशेषता हो। संसारको सबैभन्दा सानो यो गाई फुर्तिलो एवं जुझारु स्वभावको हुने भएकाले अन्य गाईको तुलनामा निरोगी हुने रहेछ। हेर्दाखेरि कालो रङको सानो हुने र भिरपाखा जस्तोसुकै अप्ठ्यारो ठाउँमा पनि गएर चर्न सक्ने र थोरै घाँस भए पनि अगाउने र अन्य पहाडी क्षेत्रको गाईको तुलनामा धेरै दुध दिने जस्ता विशेषताहरू यो नौमुठे गाईको रहेछ। साथै नौमुठे गाईको दुधमा सबैभन्दा बढी क्याल्सियम र क्यालोरी पाइने हुँदा निकै पोसिलो हुने र धार्मिक कार्यमा प्रयोग हुनुको साथै औषधिको रूपमा समेत प्रयोग गरिन्छ भनेर जानकारी प्राप्त भएको छ। परापूर्व कालदेखि पालिँदै आएको यो गाई कहिलेदेखि पाल्न सुरु गरियो भन्ने चाहिँ खासै इतिहास भेटिएन, तर पनि यो गाई अछाममा नै उत्पत्ति भएको भन्ने विश्वास रहेछ। अछाममा उत्पत्ति भएको यो नौमुठे गाईलाई छोरीको विवाहसँगै दाइजो स्वरूप दिइने प्रथाले गर्दा अहिले बझाङ, बाजुरा र डोटी जिल्लामा समेत यो गाई पालिने रहेछ। तर यो गाईको सङ्ख्या ज्यादै न्यून भएको र कृषकहरूले पनि पाल्न छोडिसकेका लोप हुने स्थितिमा पुगेको छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। यदि हजुरहरू साली नदी जाँदै हुनुहुन्छ भने यो गाईको बारेमा जान्न मन लागेमा उक्त ठाउँमा गई भ्रमण गर्नुहोला। धन्यवाद।